अब मैले भनिसकेको छु सेक्सन अफिसरको सिलेबस एकचोटि चिरिप्प पारिसक्नुभएका साथीहरूको लागि यो क्लास हो है। ल ओके ओके ओके, ल साथीहरू, त्यसो भए अब हामी के गरौँ भन्दाखेरि कक्षा सुरु गरौँ है त। ल यो पर्सेन्टेज सुरु गर्दै गर्दा पहिला तपाईँलाई म केही कन्सेप्ट भन्छु अनि त्यो कन्सेप्ट भनिसकेपछि चाहिँ तपाईँलाई म क्वेसनमा जान्छु है। सो पहिला के गरौँ, कन्सेप्ट डिस्कस गरौँ। So what do you mean by percentage है। पर्सेन्टेज भनेको कहाँबाट आयो त भन्दाखेरि साथीहरू ल्याटिन शब्द पर्सेन्टमबाट आयो। ल्याटिन शब्द पर्सेन्टमबाट आयो, जसको अर्थ के हुन्छ त भन्दाखेरि पर हन्ड्रेड भन्ने हुन्छ है। जसको अर्थ पर हन्ड्रेड भन्ने हुन्छ, अर्थात् 100 पार्ट्स मध्ये कति पार्ट्स तपाईसँग छ त्यो नै तपाईँको के हो त पर्सेन्टेज हो। जस्तो मानौ है, जस्तो मानौ के त भन्दा 100 फुल मार्क्सको कुनै पनि एक्जाममा तपाईँले 90 मार्क्स ल्याउनु भयो भने तपाईँको मार्क्स पर्सेन्टेजमा कति हो ल भन्नुहोस् त। 100 मार्क्सको ल 100 मार्क्सको कुनै पनि एक्जाममा तपाईँको 90 मार्क्स आयो भने तपाईँको मार्क्स चाहिँ पर्सेन्टेजमा कति हो भन्दाखेरि 90 हो है। जस्तो 100 जना स्टुडेन्ट भएको कुनै पनि क्लासमा यदि गर्ल्सको नम्बर 85 रहेछ भने यो नम्बर पर्सेन्टेजमा भन्दा 85% हो है त। अब पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्न जानिहाल्नुहुन्छ तपाईँहरूले। जस्तो 25% भन्यो भने पर्सेन्टेजको मिनिङ के हो त आउट अफ 100 हो। सो 25% मिन्स 25 अपन 100 हो। यो भनेको यसलाई स्मलेस्ट पोसिबल फर्ममा एक्सप्रेस गर्दा 1/4 हो। भनेपछि अब तपाईँले के बुझ्नुहोस् भनेदेखि है, के बुझ्नुहोस् भने कुनै पनि पर्सेन्टेजलाई फ्र्याक्सनमा लानु पर्यो भने 100ले के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ है। अनि जस्तो 100% भनेको कति हो भन्नुहोस् त, 100%को मिनिङ त के हो, 100 आउट अफ 100 हो नि त, 100 आउट अफ 100 हो। यो भनेको कति हो त भन्दाखेरि 1 हो है। पर्सेन्टेजलाई फ्र्याक्सनमा लान सकिहाल्नुहुन्छ। अब फ्र्याक्सनलाई पर्सेन्टमा लानु पर्यो भने जस्तो 1/2 फ्र्याक्सन छ, यसलाई पर्सेन्टेजमा लानु पर्यो भने हेर्नुहोस् त, कुनै पनि नम्बरलाई we can multiply any number by 1 है, we can multiply any number by 1 without altering the result हो। त्यसो भएदेखि अब कुनै पनि नम्बरलाई 1ले मल्टिप्लाई गर्न मिल्छ, यसको मतलब 100%ले पनि मल्टिप्लाई गर्न मिल्छ। सो कुनै पनि फ्र्याक्सनलाई पर्सेन्टमा लानु पर्यो भने चाहिँ 100%ले मल्टिप्लाई गर्नुपर्छ। यो कुराहरू तपाईँहरूले बुझिहाल्नुहुन्छ है, यो गाह्रो कुरा छैन, म यसमा धेरै अल्झिनँ। ल अब यो पर्सेन्टेज बुझ्नका लागि चारवटा मेन कुरा बुझ्नुपर्छ, चारवटा मेन क्वेसनहरू बुझ्नुपर्छ। त्यो कुरा चाहिँ म अलिकति भन्छु, किनभने अब मैले सिकाउने पर्सेन्टेजको कुरा, रेसियोको कुरा भनेको तपाईँलाई कहाँ काम लाग्छ भन्दा सेक्सन अफिसर तयारी गर्ने साथीहरूलाई डाटा इन्टरप्रिटेसनमा काम लाग्छ। त्यो भएको कारणले गर्दाखेरि म त्यो चारवटा क्वेसनहरूको चाहिँ एन्सर दिन तपाईँलाई विथ ट्रिक सिकाउनेवाला छु है। अब मैले दिउँसै तपाईँलाई भनिसकेको छु, मेरो युट्युब च्यानल कैलाश ढकालमा गएर बेसिक चाहिँ हेरेर आउनु भनेको छु, तैपनि म त्यो कुरा चाहिँ रिपिट गर्छु, अरू धेरैमा चाहिँ म जाँदिनँ है त। जस्तो अब तपाईँहरू हेर्नुहोस् है त, यहाँ जस्तो मानौ ए को भ्यालु 30 छ, ठिक छ, बी को भ्यालु 40 छ, ए को भ्यालु 30 छ, बी को भ्यालु 40 छ। त्यसो भए अब म चारवटा क्वेसन लेख्छु, यसको एन्सर हामी निकालौँ है त। A is what percentage less than B, हेर्नुहोस् है, A is what percentage less than B। ल हामी एउटा यसको एन्सर निकाल्न जानु पर्यो, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, त्यही भएर धैर्य गर्नु होला साथीहरूले। B is what percentage more than A है, B is what percentage more than A, हामीले यसको एन्सर निकाल्न जान्नु पर्यो है। ल साथीहरूले यसको एन्सर भन्नु है। थ्रीमा हामी के निकाल्छौँ भन्दाखेरि A is what percent of B है, ए इज के त what percent of be, हामी यसको एन्सर निकाल्छौँ। र फोरमा चाहिँ के निकाल्छौँ भन्दाखेरि B is what percent of A है। नेपाली इङ्ग्लिस भनेर यहाँ ल्याङल्याङ नगर्नु होला है, मैले इङ्ग्लिसमै लेखेँ। ल ल भन्नुहोस् साथीहरूले यसको के हुन्छ। ल फटाफट एन्सर कमेन्ट गर्नुहोस् त, फटाफट तपाईँहरूले के गर्नुहोस्, एन्सर कमेन्ट गर्नुहोस् त यसको। ल सबैजनाले गर्नुहोस् त, ल क्विक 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 गरिहाल्नुहोस् त, ल फटाफट गर्नुहोस् त। ल ल अब यहाँ हेर्नु है, अब यहाँ एउटा कुरा बुझ्नु, यो मैले भनेको कुरा चाहिँ डाटामा पनि काम लाग्छ, त्यही भएर मैले यहाँ तपाईँलाई सिकाइरहेको छु है। पर्सेन्टेजमा हेर्नु है, कुनै एउटा नम्बरलाई अर्को नम्बरको पर्सेन्टेजको रूपमा व्यक्त गर्नुपर्दा अथवा कुनै एउटा सङ्ख्या अर्को सङ्ख्या, कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति पर्सेन्ट मोर वा कति पर्सेन्ट लेस छ निकाल्नु पर्दा एउटा कुरा याद गर्ने है। तपाईँले के कुरा चाहिँ याद गर्ने भन्दाखेरि तपाईँले जसलाई कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि माथि हुनुपर्छ, ठिक छ। अनि तपाईँले जोसँग कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि तल हुनुपर्छ। अनि पर्सेन्टेजका लागि 100%ले मल्टिप्लाई गर्नुपर्छ। र कति बेला चाहिँ कुनै एउटा नम्बर अर्को नम्बरभन्दा कति पर्सेन्ट मोर छ वा कति पर्सेन्ट लेस छ भनेर क्वेसनले भनेको अवस्थामा चाहिँ यो माथिको नम्बर र तलको नम्बर बिच के हुन्छ, उल्टो रिलेसन हुन्छ भनेर म भन्छु। के हो त यो उल्टो भनेको भन्ने कुरा म एकैछिनमा तपाईँलाई यहाँ जानकारी दिन्छु, ध्यान दिएर सुन्नु होला है। ल अब हामी के गर्दैछौँ भन्दाखेरि यसको के गर्दैछौँ, एन्सर दिँदैछौँ है। अब हेर्नुहोस् यहाँ, अब A is what percentage less than B, value नै लेखिदिउँ न, 30 is what percentage less than 40। ल मलाई भन्नुहोस्, 30 is how much less than 40 भन्नुहोस् त, 30 is how much less than 40 भन्नुहोस् quickly. 30 is how much less than 40, 30 is 10 less than 40, 30 is 10 के त लेस देन 40। अब लेसलाई केसँग कम्पेयर, यो 10लाई केसँग कम्पेयर गर्ने कन्फ्युज भयो, तल 30 राख्ने कि 40 राख्ने कन्फ्युज भयो भने अहिले 10 त लेसवाला भ्यालु हो भने लेसको उल्टो के हुन्छ, लेसको उल्टो मोर हुन्छ, मोरसँग कम्पेयर गर्ने। 30 र 40 मध्येको मोरवाला भ्यालु के भयो, 40 भयो। पर्सेन्टेजका लागि के गर्ने, 100%ले के गर्ने, मल्टिप्लाई गर्ने। यो कुरा बुझ्नुभयो। अर्को हेर्नुहोस्, B is what percentage more than A, 40 is what percentage more than 30, 40 is how much more than 30 भन्नुहोस् त, 40 is how much more than 30, 40 is 10 more than 30। अहिले यो केवाला भ्यालु आयो माथि, मोरवाला भ्यालु आयो। मोरवाला भ्यालु आयो भने मोरको कम्पेरिजन केसँग हुन्छ भन्नुहोस् त, मोरवाला भ्यालु आयो भने मोरको कम्पेरिजन लेसवाला भ्यालुसँग हुन्छ। 30 र 40 मध्येको लेसवाला भ्यालु के भयो, 30 भयो। पर्सेन्टेजको लागि के गर्ने, 100%ले के गर्ने, ठिक छ। अब is what percentage of B, 30 is what percent of 40 भन्यो भने सिधै के गर्ने, 30को कम्पेयर गर्ने, केसँग कम्पेयर गर्ने, 40सँग गर्ने, पर्सेन्टेजका लागि के गर्ने, 100% गर्ने। अनि B is what percent of A भन्दा 40 30को कति पर्सेन्ट हो भन्यो भने 40लाई कम्पेयर गर्नु पर्यो कतिसँग, 30सँग, पर्सेन्टेजको लागि 100%को के हुन्छ, गुणा हुन्छ। ल अब हेर्नु, यो 0 यो 0 क्यान्सल, 100का मुनि 4 भनेको यो के आयो, 25% आयो। यो 0 यो 0 क्यान्सल, 100का मुनि 3 भनेको 33 पोइन्ट के हो, 33% हो। यो 0 यो 0 क्यान्सल, 4ले 25 पटक काट्यो, 3 इन्टु 25 भनेको यो के भयो, 75% भयो। यो 0 यो 0 क्यान्सल, 400का मुनि 3 आयो, 400का मुनि 3% आयो होइन। यो भनेको 400 अपन 3 भनेको 3 1 जा 3, 3 3 जा 9, 3 3 जा 9, 1/3 भनेको 0.33 हुन्छ, 133.33%। ल यो चारवटा प्रश्नको एन्सर दिन जाने हो भने बल्ल पर्सेन्टेजका क्वेसनहरू सोध्दै गर्दा एन्सर दिन जानिन्छ। यो कुरा सबैले बुझ्नुभयो? ल छिटो भन्नुहोस् त, यो कुरा सबैले बुझ्नुभयो? छिटो भन्नुहोस्, सबैले बुझ्नुभयो कि बुझ्नु भएन? सबले बुझ्यो? फटाफट कमेन्ट गर्नु है, फटाफट कमेन्ट गर्नु त। ल सबैले बुझ्नु भएको छ है, सबैले बुझ्नु भएको छ, भेरी गुड। ल अब हेर्नु यहाँ, अब एउटा कुरा अर्को महत्त्वपूर्ण कुरा भन्छु जुन चाहिँ डाटामा काम लाग्छ है। किन यो भन्दैछु भन्दा डाटामा काम लाग्छ, त्यही भएर भन्दैछु म तपाईँलाई। के का लागि भन्दा डाटा इन्टरप्रिटेसन त स्योर क्वेसन हो नि त तपाईँको सेक्सन अफिसरको हो, त्यसका लागि तयार गर्दैछु, ध्यान दिएर सुन्नु। यो 0 0 काट्न मिल्ने कुराहरू त के हो हेर्नुहोस् त, यो काटिएर जाँदो रहेछ आखिर 0 0, त्यो 30 र 40को डिफरेन्स 10, 40सँग कम्पेयर गर्दा 0 0 काटियो नि। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने हेर्नुहोस्, आखिर पछि काटिएर जान्छ भन्ने कुरा थाहा छ भने पहिल्यै काटेर फालिदिने क्या। आखिर पछि गएर 100% निर्मोहीले धोका दिन्छ भन्ने कुरा ग्यारेन्टेड छ भने किन माया प्रेम लाउनु भने जस्तै हो क्या। आखिर धोका दिएर जान्छ भने प्रेमको चक्करमा किन परिरहनु, माया प्रेम किन लाउनु भने जस्तै। त्यही भएर म के गर्छु भने अब हेर्नु है, यो प्रश्नहरूको समाधान गर्नका लागि साथीहरू म चाहिँ अब के गर्छु भन्दा हेर्नु है, यो प्रश्नहरूको समाधान गर्नका लागि पहिले म भ्यालु सानो बनाएर काम गर्छु है। पहिले भ्यालु सानो बनाएर काटिएर जान्छ भन्ने कुरा थाहा छ भने बेकारमा किन हुर्काउने त्यसलाई, बेकारमा किन माया गर्ने? कसैलाई पीडा त भएको छैन नि मेरा यी वचनहरूले, कसैको वास्तविक जीवनसँग मेल खान गएकोमा क्षमा प्रार्थी छु, संयोग मात्र हुनेछ भन्ने हिसाबले बुझ्नु पर्यो है त। ल अब हेर्नु, अब के गर्ने हो त भन्दाखेरि हेर्नु है, अब के गर्ने हो त भन्दाखेरि हेर्नुहोस् त, पहिले म के गर्छु, ए र बीको रेसियो लिइदिन्छु यहाँ। पहिले म ए र बीको रेसियो लिएँ भने यसलाई मैले 3:4 लेख्न मिल्छ कि मिल्दैन? यसलाई मैले 3:4 लेख्न मिल्छ?
मेरो जीवनमा मेल खाएको छैन, अलिअलि मिल्यो विवाहकोमा। ल ठिक छ, ठिक छ, रामप्रकाशलाई पीडा छैन, ल ठिक छ। ल अब 3:4 हुन्छ। अब हेर्नु है, अब यहाँ हेर्नु त, यही काम गर्छौँ हामी। A is what percentage less than B, 3 is how much less than 4, 3 is how much less than 4, 1 less। लेसवाला भ्यालुको कम्पेरिजन मोरसँग हुन्छ, यो दुईवटा मध्ये मोरवाला भ्यालु 4 हो। पर्सेन्टेजको लागि के गर्ने, 100%ले मल्टिप्लाई गर्ने, यो भनेको कति आयो, 25% है। अब हेर्नुहोस्, B is what percentage more than A, 4 is how much more than 3, 4 is how much more than 3, 4 is 1 more than 3। यो त मोरवाला भ्यालु हो, मोरको उल्टो लेससँग कम्पेयर गर्ने, केसँग कम्पेयर गर्ने कन्फ्युज भयो भने 3 र 4 मध्ये लेसवाला भ्यालुसँग कम्पेयर गर्ने, 1/3 into 100 which is 33.33%। अब A is what percent of B भन्यो भने सिधै एलाई कम्पेयर गर्ने, बीसँग कम्पेयर गर्ने, पर्सेन्टेजको लागि 100%ले मल्टिप्लाई गर्ने, यो भनेको 75% भयो। B is what percent of A भन्यो भने सिधै बीलाई कम्पेयर गर्ने, केसँग गर्ने, एसँग गर्ने, पर्सेन्टेजको लागि 100%ले मल्टिप्लाई गर्ने, यो भनेको 133 पोइन्ट के आउँछ, 33% आउँछ। अब हेर्नुहोस् त, मैले चाहे एक्चुअल भ्यालु लिएर काम गरौँ, चाहे मैले के गरौँ रेसियो लिएर काम गरौँ, पर्सेन्टेजको कुनै पनि क्वेसनको पर्सेन्टेजको भ्यालुमा फरक आयो भन्नुहोस् त, भन्नुहोस् त, कहीँ पनि फरक आयो भन्नु त, कहीँ पनि फरक आयो? आएन नि। यसको मतलब अब डाटामा तपाईँले के गर्न सक्नुहुन्छ भने कहीँ पनि कुनै एउटा नम्बर अर्को नम्बरभन्दा कति पर्सेन्ट बढी छ भनेर सोध्ला, यो वर्षमा भन्दा यो वर्षमा कति पर्सेन्ट धेरै प्रोडक्सन भयो भन्ला हैन, अथवा यो वर्षभन्दा यो वर्षमा चाहिँ कति कम चाहिँ के भयो त उत्पादन भयो भनेर त्यसरी सोध्ला। त्यति बेला एक्चुअल भ्यालु ठुलो ठुलो छ भने पहिले त्यसलाई के गर्ने, रेसियो लिएर सानो बनाएर काम गर्ने के हुन्छ, सजिलो हुन्छ है। ल त्यसो भए the number of students एउटा क्वेसन गरिहालौँ है। The number of students studying in पढाइ सेवा, the number of students studying in पढाइ सेवा increased from के त भन्दाखेरि इन्क्रिज फ्रम, ल मैले के भनिदिन्छु त भन्दाखेरि ल 4200 to 4900 in a year, in a year. What is the percentage increase? What is the percentage increase in the number of students? What is the percentage increase in the number of students भनेर मैले तपाईहरुलाई सोधेँ। ल त्यसो अब यो क्वेसन कसरी गर्ने हेर्नु। अब यसका लागि अब सरलाई नि यस्तो बेसिकबाट हो र गोकुल मैले भनिसकेँ के का लागि यो गरेको, डाटामा काम लाग्छ त्यही भएर गरेको है, डाटामा काम लाग्छ त्यही भएर गरेको। अहिले क्वेसन सुरु भएपछि क्वेसन हरेक लेभलका छन्। अब हेर्नु यहाँ सल्भ गर्ने बेला अब के गर्ने भने हेर्नुहोस्, यो ठुलो ठुलो यहाँ ल अब सपोज एकैछिनलाई म भनिदिन्छु 42,000 नै भनिदिउँ न, ल 49,000 नै भनिदिउँ, के फरक पर्यो, भ्यालु जति लिए पनि भयो नि। अब मैले के गर्ने भने यस्तो क्वेसनमा इनिसियल नम्बर यति फाइनल नम्बर गर्न थाल्ने होइन कि पहिला कति थियो भन्दाखेरि 42,000 थियो, अहिले कति भयो भन्दाखेरि 49,000 पुग्यो। ल रेसियो लिएँ, रेसियो लिएँ भने के भयो त भन्दा तीनवटा जिरो तीनवटा जिरो खेल खतम, 7 छका 42, 7 7 49। अघिल्लो वर्ष 6 थियो, अहिले 7 भयो, कतिले बढ्यो, 1ले बढ्यो। 6 भन्दा 7 भनेको 6 भन्दा 7 भएको, 6बाट 7 भएको भनेको 1 मोर भयो। मोरवाला भ्यालुको कम्पेरिजन जहिले पनि लेसवाला भ्यालुसँग हुन्छ। पर्सेन्टेजको लागि 100%ले मल्टिप्लाई गर्यो, 100का मुनि 6, 6 इन्टु 16 भनेको 96, यो भनेको कति हुन्छ त अब 4का मुनि 6 भनेको 2का मुनि 3 भनेको 16.67%ले इन्क्रिज भयो भन्न मिल्छ। गर्नुपर्छ यसरी। डाटामा पनि ठुलो ठुलो भ्यालु आयो भने यो ठुलो ठुलो भ्यालुमै काम गर्नु पर्दैन क्या। पर्सेन्टेज निकाल्नु पर्यो भने चाहिँ, के गर्ने, ठुलो ठुलो भ्यालु आयो भने त्यसलाई के गर्ने, रेसियो लिने, काटछाँट पारेर पहिले सानो बनाउने, अनि के सोधेको छ त्यो अनुसारको भ्यालु निकाल्यो भने सजिलो हुन्छ भन्न खोजेको। बुझ्नुभयो मैले भन्न खोजेको कुरा? यो डाटामा काम लाग्छ है। यो ट्रिक चाहिँ तपाईँलाई रेसियो पर्सेन्टेजको कुरा डाटामा काम लाग्छ, त्यही भएर भनेको। यति बुझेपछि अब सर पक्का नाइस ट्रिक भन्नु सुलभले, ठिक छ। ल यसलाई अब के त नम्बर अफ स्टुडेन्ट्स इन्क्रिज भनेको कति, 42,000बाट 49,000, 7,000ले बढ्यो, 7,000का मुनि 42,000 इन्टु 100% गरेर बस्नु जरुरी छैन, किनभने पर्सेन्टेजका लागि एक्चुअल भ्यालु चाहिँदैन। You can के त, you can go through ratio. बुझ्नुभयो मैले भने? क्लियर? ल अब क्वेसन गर्न थालौँ न।
अब चाहिँ क्वेसन गर्न थालौँ। चाहिने जो जिन्दगानीमा अब क्वेसन हुन्छ है। यति भनेपछि अब बल्ल तपाईँको क्वेसन सुरु हुन्छ। ल अब हेर्नु यहाँ पहिलो प्रश्न, बिस्तारै सजिलोबाट इजी टु कम्प्लेक्स मुभ हुन्छौँ है। हेर्नुहोस् यहाँ, एक विद्यार्थीले अन्तिम अङ्क तीनवटा भागहरूमा, एक विद्यार्थीको अन्तिम अङ्क तीनवटा भागहरूमा आधारित छ। परीक्षा भार 50% छ, असाइनमेन्टको भार 30% छ र सहभागिता पार्टिसिपेट मात्रै गरेको भार 20% छ। विद्यार्थीले प्राप्त गरेको अङ्क यस प्रकार छ: परीक्षामा 86, असाइनमेन्टमा 90, सहभागितामा 75। विद्यार्थीको अन्तिम स्कोर गणना गर्नुहोस् अरे। ल अब हेर्नुहोस्, विद्यार्थीको परीक्षामा 86 अङ्क छ, 86को 50% उसले पाउँछ। 86को 50% भनेको के भन्न सक्छु म? 86को आधा भन्न सक्छु, यो बुझ्न सक्नुहुन्छ। असाइनमेन्टमा 90, 90को कति पर्सेन्ट? 30%। हेर्नुहोस् है, 90को 30% भनेको मैले 9 इन्टु 3 मात्रै लेखेँ भने बुझ्नुहुन्छ। किन? 90 इन्टु 30का मुनि 100 हुन्छ, माथि दुईटा जिरो हुन्छ, 9को पछाडि 3को पछाडि दुईटा जिरो, 100को पछाडिको दुईटा जिरो चिरिपै गयो, त्यही भएर 9 इन्टु 3 लेखेँ मैले। प्लस अब के भयो त भन्दा सहभागिता 75को कति पर्सेन्ट छ? 20%। 75को 20% भनेको 75 इन्टु 20% भनेको 20का मुनि 100 भनेको 1का मुनि 5 भन्न मिल्छ। त्यसो यो भनेको कति भयो? 43 भयो, प्लस यो भनेको 27 भयो र यो भनेको कति भयो? 25 भयो। ल अब हेर्नु, अब अहिलेलाई त के छ भन्दा यो पोइन्टमा एन्सर आउँदैन हैन, पोइन्टमा एन्सर त आउँदैन। हेर्नु है, अलिक ठुलो ठुलो भ्यालु आयो भने के हुन्छ, अलिक ठुलो ठुलो भ्यालु आयो भने के हुन्छ भन्दा सबभन्दा पहिला यहाँ हेर्नु है, एउटा कुरा सिम्पल कुरा हो तर कहिलेकाहीँ के हुन्छ यसले ठुलै काम गर्छ। जस्तो तपाईँले 12 र 97 जोड्नु पर्यो भने पहिला जोड्नुहुन्छ के? एक 9 र 1 जोड्नुहुन्छ होइन नि, 7 र 2 जोड्यो 9, 9 र 1 जोड्यो 10, यसरी जोड्नुहुन्छ। अनि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि ल 76बाट कति घटाउनु पर्यो? 87 घटाउनु पर्यो भने पहिला के त भन्दाखेरि सरी 76बाट चाहिँ कति घटाउनु पर्यो त? ल 67 घटाउनु पर्यो अथवा 57 घटाउनु पर्यो भने पहिला के गर्नुहुन्छ? 7बाट 5 होइन, 6बाट 7 घटाउनु खोज्ने घट्दैन, 1 क्यारी गयो, 16 माइनस 7 भनेको 9, 6 बाँकी 6 माइनस 5 1 गर्नुहुन्छ कि गर्नुहुन्न? मल्टिप्लाई गर्नु पर्ला। ल 15 इन्टु के त 49 गर्नु पर्ला। सबभन्दा पहिला त यो युनिट डिजिट भन्छ, 9 पञ्चे 45को 5 क्यारी 4, 9 एका 9, 9 4 कति भयो त 13, 135 लेख्नुहुन्छ, 3 पञ्चे 15को 5 हैन, 3 एका 3 क्यारी 1ले कति भयो त भनेर अनि गर्नुहुन्छ नि। मैले भन्न खोजेको कुरा के हो भने चाहे तपाईँले जोड्दा होस्, चाहे तपाईँले घटाउँदा होस्, चाहे तपाईँले मल्टिप्लाई गर्दा होस्, सबभन्दा पहिला काम त के हुन्छ? युनिट डिजिटको युनिट डिजिटसँगै हुन्छ नि त, युनिट डिजिटको युनिट डिजिटसँगै काम हुन्छ हो। त्यसो भए अब हामीले के गर्ने त भन्दाखेरि, त्यसो अब हामीले के गर्ने त भन्दा हेर्नु, अहिलेलाई त यो जोड्नै पनि गाह्रो छैन, तर काहीँ 3 डिजिटको आउला, काहीँ 4 डिजिटको, कतै 2 डिजिटको आउला। सबभन्दा पहिला युनिट डिजिटको अपरेसन हुन्छ नि, 5 7 12 3 15को 5 आउनुपर्छ। युनिट प्लेसमा के आउनुपर्छ? 5 आउनुपर्छ। त्यसो भएदेखि तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि सरी यहाँनिर 15 है, 25 होइन 15 होला, 15 पञ्चे 75 ल ठिक छ। यहाँ हेर्नु त, अब मैले भन्न खोजेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यहाँ 15 हो, ठिक छ, मैले 25 लेखेँ, 15 हो। यहाँ हेर्नुहोस् त, मैले भन्न खोजेको कुरा चाहिँ के हो, बुझ्नुभयो कि बुझ्नु भएन? क्लियर भयो? अब हेर्नु, अब यहाँनिर के थियो भन्दा हेर्नु है, अब युनिट डिजिट युनिट प्लेसमा 5 आएको अप्सन के थियो, एउटा भन्दा धेरै थियो भने त पुरै जोड्नु पर्थ्यो, त्यो जोड्न पनि गाह्रो कुरा त होइन। तर कहिलेकाहीँ युनिट डिजिटको कन्सेप्टबाट पनि यदि हरेक अप्सनको युनिट डिजिट फरक फरक रहेछ भने त्यहाँनिर हामीले अलिकति भए पनि टाइम बचाउन सक्छौँ है। फुल मार्क्स तिनटैको फरक भए कसरी गर्ने? अब त्यही फुल मार्क्सको यति पर्सेन्ट भनेर गर्ने नि, कसरी गर्ने? ल भयो, ठिक छ। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ, यो कुरा बुझ्नुभयो। मैले के भन्न खोजेँ बुझ्नु, जोडे पनि गाह्रो कुरा छैन। 40 20 60 7 3 10 70 र 15ले 85 हो, यसै पनि गाह्रो छैन। तर पनि यो कुरा 9 इन्टु 3 भन्ने नबुझ्नेले पहिला नाम राखेर आउनुहोस् सही। के भने मैले यो 90को 20%, 90को 30% हो। 90को 30% भनेको 90 इन्टु 30का मुनि 100 गर्दा यहाँ माथिको दुईटा जिरो र तलको दुईटा जिरो काटिन्छ भन्ने बेलामा कान कता थिए? क्लासमै थिए कि उता अनलाइनमा सिटी लागिरहेछ कुकरतिर र यता चाहिँ यसो आइदिएको मात्रै हो के हो? ल बुझ्नुहोस्, अफिसर लेभलको लागि हो साथी हो, यहाँ जोड घटाउको लेभलमा नआउनुहोस् है, मैले भनिसकेको छु। अफिसरको सिलेबस एक चरण चिर्पै खाएका साथीहरूका लागि यो कक्षा हो, विशेष गरी भनेको छु मैले। ल स्थानीय चुनावमा, अहिलेको जल्दो बल्दो होइन, स्थानीय चुनावमा 3 जना उम्मेद्वारहरू थिए। उम्मेद्वार एले कुल मतको 40% प्राप्त गरे, उम्मेद्वार बीले कुल मतको 35% प्राप्त गरे र उम्मेद्वार सीले 2500 मत प्राप्त गरे। अब जम्मा मत त 100% भयो, जम्मा मत त 100% हो। 100% मध्ये एले 40% लग्यो, बीले 35% लग्यो भने ए र बीले कति लग्यो? 75 लग्यो। 100 मध्ये ए र बीले 75 लगे भने सीको भागमा कति पर्सेन्ट बाँकी रह्यो?
100% मध्ये ए र बीले 75 लगे भने सीको भागमा कति पर्सेन्ट बाँकी रह्यो? 25% बाँकी रह्यो। यो 25% भनेको कति हो अरे? 2500 हो अरे। 25% भनेको 2500। अब तपाईँलाई कुल मत जम्मा मत चाहियो, 100%को भ्यालु चाहियो, 25%को भ्यालु थाहा छ भने 25 इन्टु 4 गर्दा 100% हुन्छ। त्यही भएर यता इन्टु 4 गर्यो भने यता पनि इन्टु 4 गर्नुपर्छ। यसो गर्दाखेरि 100%को भ्यालु के आउँछ? 25 चौको 100, पछाडि दुईटा जिरो चिप्काइदिनुहोस्, 10,000 चाहिँ तपाईँहरूको सही उत्तर हुन्छ। बुझ्यो कि बुझिएन कुरो? भन्नुहोस् फटाफट। 2 of 2 Puja, wow बुझ्यो, राज बुझ्यो, सुलभ बुझ्यो, गोकुल बुझ्यो, खगेन्द्र बुझ्यो। ल अब यो सर 25 कहाँबाट आयो भन्ने साथीहरूलाई हस्त हजुर नमस्कार, म अहिले हजुरहरूका लागि क्लास लिइराखेको छैन। यो 25% कहाँबाट आयो भन्ने साथीहरूका लागि चाहिँ मैले अहिले क्लास लिएको होइन। मैले एकदम हार्दिक साष्टाङ्ग दण्डवत प्रणाम गर्दै म फेरि पनि तपाईँहरूलाई यो 25 आएको पनि नबुझ्ने साथीहरूका लागि फेरि अर्को कक्षा केही समयपछि सञ्चालन गर्नेछु भन्ने बाचाका साथ इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायम अष्टादशो अध्याय नमस्कार भन्ने छु है त। ल अर्को प्रश्नमा जाउँ। ल यतातिर लागौँ है, यतातिर। ल एउटा परीक्षामा 20% अङ्क ल्याउने विद्यार्थी 30 अङ्कले फेल हुन्छ। अर्को विद्यार्थी जसले 32% अङ्क ल्याउँछ उसले उत्तीर्ण हुन आवश्यक अङ्कभन्दा 42 अङ्क बढी ल्याउँछ भने उत्तीर्ण प्रतिशत कति हो? युपिएससी लेभलको क्वेसन हो, युपिएससीमा सोधिएको क्वेसन हो। ठिक छ। ल अब ध्यान दिएर सुन्नु है, सबै साथीहरूले ध्यान दिएर सुन्नु। ल हेर्नुहोस्, एउटा विद्यार्थीले 20% अङ्क ल्याउँदै गर्दा ऊ 30 अङ्कले फेल भयो भन्नुको मतलब हेर्नु है, कुनै पनि सुन्नु है, कुनै पनि परीक्षामा है, कुनै पनि परीक्षामा 20% अङ्क ल्याउँदै गर्दा तपाईँ 30 अङ्कले फेल भइराख्नु भएको छ भन्नुको मतलब यो 20% भन्दा 30 अङ्क बढी आएको भए पहिलो विद्यार्थी के हुन्थ्यो? पास हुन्थ्यो। दोस्रो विद्यार्थीले के गर्यो? दोस्रो विद्यार्थीले के गर्यो? 32% अङ्क ल्याउँदै गर्दा उसले 32% अङ्क ल्याउँदै गर्दा उसलाई पास हुन चाहिने मिनिमम मार्क्स भन्दा 42 मार्क्स बढी भइरहेछ। अर्थात् यो 32% भन्दा 42 मार्क्स चाहिँ कम आएको भए पनि यो दोस्रो व्यक्ति के हुन्थ्यो? पास हुन्थ्यो। एउटै परीक्षा दुईटाले दिएको छ भने पास मार्क्स बराबर हुनु पर्यो। ल अब पर्सेन्टेज एउटा साइडमा लानुहोस् त, 32 माइनस 20 भनेको 12%को भ्यालु कति हुन्छ? माइनस 42 यता आउँदा 42 प्लस 30 भनेको 72 हुन्छ, 12% भनेको 72। त्यही भएर 1% भनेको 72को मुनि 12 भनेको 6 भयो। त्यसो भए अब फुल मार्क्स भनेको 100% भनेको कति भयो त? 1%को भ्यालु 6 हो भने 100% भनेको 600 भयो। अब पास मार्क्स कति हो? पास मार्क्स भनेको चाहे यताको साइडबाट निकाल्नु चाहे यताको साइडबाट निकाल्नु एउटै हुन्छ। अब हेर्नुहोस् त, 1%को भ्यालु 6 हो भने 20%को भ्यालु कति भयो? 20%को भ्यालु 20 इन्टु 6 120 प्लस 30 भनेको 150। अब तपाईँलाई के चाहियो? पास पर्सेन्टेज चाहियो भने पास मार्क्सलाई कम्पेयर गर्नु पर्यो, 150लाई कम्पेयर गर्नु पर्यो, केसँग? फुल मार्क्ससँग कम्पेयर गर्नु पर्यो। पर्सेन्टेजको लागि के गर्नु पर्यो? 100 पर्सेन्टेजको गुणा गर्नु पर्यो। यति गर्दा 0 0 क्यान्सल, 15 एकान 15, 15 चौको 60, 100 मुनि 4 भनेको 25% is the correct answer to this question. यो चाहिँ सर, यो चाहिँ नम्बर 1 प्रश्न हो। ल राम्रो क्वेसन हो, बुझ्नुभयो कि बुझ्नु भएन? 3 of 3 Raj Khanal, very good. ठिक छ, बुझिएको छ कि छैन कुरो भन्नु है। सर त माइनस 42 कता गयो? सर यताको 20% त कहीँ देख्दिनँ त, 32 पनि देख्दिनँ, कसरी 12 आयो भन्ने त कोही छैन होला पक्कै, त छैन। बुझगेली ब्लर छैन, ब्लर छैन है, नेट अलिक गतिलो जोडौँ। ठिक छ, सब ठिक छ यहाँबाट, किनभने मैले पढाएको कुरा सबसे पहिला अगाडिको स्क्रिनमा मैले देखिरहेको हुन्छु है। ठिक छ, ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। ल रामानन्दले आफ्नो आम्दानीको 48% खानामा, 25% घरभाडामा, 12% यातायातमा खर्च गर्छन् र बाँकी रहेको रकमको 60% उनले छोराछोरीको शिक्षामा खर्च गर्छन् भने अब उनीसँग आम्दानीको कति प्रतिशत बचत बाँकी छ अरे? ल त्यसो भए हेर्नुहोस्, मानव उनले 100 कमाउँथ्यो, मानव उनले के त 100 कमाउँथ्यो भने 100को 48% भनेको 48 खानामा, त्यसपछि 25 र 12ले 37 गर्दाखेरि कति भयो भन्नुहोस् त? 48 प्लस 37 गर्दाखेरि कति भयो भन्नुहोस् त? 48 12 60 प्लस 25 85% हेर्नु है। 100 मध्ये के गरिसक्यो? 85 त उसले खर्च गरिसक्यो। 100 मध्ये यो तिनवटा शीर्षकमा 85 खर्च गर्यो भने अब कति बाँकी? 15 बाँकी रह्यो, यो 15 बाँकी रह्यो। यो जुन बाँकी 15 रह्यो यसको 60%, यसको 60% छोराछोरीको शिक्षामा खर्च गर्छ, 20 तिया 60, 20 पञ्चे 100, 5 तिया 15। भनेपछि अब जम्मा कति भयो त अहिलेसम्म खर्च? 85 प्लस 9 गरेर कति खर्च भयो? 94 खर्च भयो। हेर्नुहोस् त, 85 प्लस 9 गरेर 94 खर्च भयो। अब हेर्नुहोस् त, 100 कमाउँथ्यो उसले, 94 चाहिँ के गर्यो त उसले खर्च गर्यो भने उसको बचत कति छ? 6 को बचत छ। 6 को बचत 100मा हो, जुन भ्यालुको 100सँग तुलना गरिन्छ त्यो नै पर्सेन्टेज हुन्छ। भनेपछि आम्दानीको कति पर्सेन्ट अब उसँग बचत छ भन्दाखेरि यो एन्सर is 6%। कुरो बुझ्यो कि बुझिएन? भन्नु है, म एकदम सर्टकटमा गर्दैछु है। कन्सेप्ट पहिले क्लियर हुने साथीहरूलाई समस्यै छैन, कन्सेप्टै क्लियर छैन भने फेरि गाह्रो पर्छ है साथी हो। ठिक छ, 4मा 4 मिल्यो अरुण, भेरी गुड। ल ठिक छ, क्लियर छ कुरो, मजाले बुझ्दैछ विजय यादव। अरू साथीहरूले भन्नुहोस् त, विजय यादव त मेरो रेगुलर क्लासको स्टुडेन्ट जस्तो लाग्छ मलाई। गोकुल हजुरले पढाउँदा त इजी लाउँछ सरजी भन्नुभयो, गोकुल आफै गर्दा पनि सजिलो हुनुपर्छ। गोकुल पनि एउटा गोकुल नाम गरेको मेरो रेगुलर क्लासको स्टुडेन्ट पनि हुनुहुन्थ्यो, तपाईँ चाहिँ हो कि होइन? भयो, ठिक छ, क्लियर छ। म रेगुलर, ओके विजय, मलाई त्यस्तै लाग्दै थियो। ल ल, एउटा परीक्षामा 2000 परीक्षार्थीहरू थिए, जसमध्ये 900 पुरुष र बाँकी महिला थिए। यदि 32% पुरुष र 38% महिला उत्तीर्ण भए भने अनुत्तीर्ण हुनेहरूको प्रतिशत कति छ? ल हेर्नुहोस्, जम्मा 2000 थिए, 2000 मध्ये के छ? 900 पुरुष छन्, भनेपछि म्यान कति छन्? 900 छन्। म्यान 900 छन् भने वुमेन कति भए भन्नुहोस् त? 2000 माइनस 900 भनेको वुमेन कति भए? 1100 भए। वुमेन कति भए? 1100 भए। ल अब 32% पुरुष पास भए। अब हामीलाई त फेल चाहिएको छ, फेलको पर्सेन्टेज चाहियो नि त। अब 900 को हेर्नु है, 900 को 32% पास भए भन्नुको मतलब 900 को कति त भन्दाखेरि 900 को 100 माइनस 32 भनेको 900 को 68% चाहिँ के भयो त? फेल भए भन्न मिल्छ। प्लस यो पुरुष फेल। अब महिला 1100 जना छन्, यो मध्ये 38% पास भए भने यो के हो त? 100 मध्ये 38% पास भयो भने यसको 62% चाहिँ के हुन्छन्? फेल हुन्छन्। यसको 62% चाहिँ के हुन्छन्? फेल हुन्छन्। ल त्यसो भए अब हेर्नुहोस्, यो दुईटा जिरो, यो दुईटा जिरो गन, यो दुईटा जिरो, यो दुईटा जिरो गन, 9 8 72 को 2 क्यारी 7, 9 छका 54 र 7ले कति भयो? 11, 612 प्लस 11 दुना 22 को 2 क्यारी 2, 11 छका 66 2ले 68, 600 600 1282 प्लस 12 94 हैन। भनेपछि यो कति भयो? 1200 कति भयो त? 94 भयो, 1294। अनुत्तीर्ण हुनेहरूको प्रतिशत कति? अब हेर्नुहोस्, फेल कति भए? 1294 जना फेल भए। टोटल कति मध्ये? टोटल कति मध्ये? 2000 मध्ये हो। पर्सेन्टेजका लागि के गरौँ? 100 पर्सेन्टेजको गुणा ठोकिदिउँ, 100 पर्सेन्टेजको गुणा गरौँ। दुईटा जिरो दुईटा जिरो गन, दुईले भाग गर्नुहोस् त, 2 छका 12, 2 छका 12, 2 छका 12 भयो, 2 छका 12 भयो 9, भनेपछि 2 पख्नु है के भयो त भन्दाखेरि 2 छका 12, 2 चौको 8 हैन, 2 चौको 8 14 भयो, 2 साता 14, 2 साता 14 हुन्छ, तर यसलाई 10ले भाग गर्नु पऱ्यो नि त हैन, किनभने 20 छ, 2 इन्टु 10 हुन्छ, यो भनेको 64.7% हुन्छ, जुन चाहिँ कहाँ छ? अप्सन सीमा छ। राजको को यो डेल भनेको फेरि सरस्वती तिमल सिन्हाको, ल आइसकेको थियो होइन, कुरा मिल्यो अनि सरस्वतीको मिलाएर हिँड्छ, ल अरुणको मिल्यो है, ठिक छ, क्लियर छ कि छैन? ल कमेन्ट गर्नुहोस् त, ल फटाफट कमेन्ट गर्नुहोस्, क्लियर छ कि छैन? ल फटाफट कमेन्ट गरिहाल्नुहोस् त साथीहरूले, फटाफट कमेन्ट गर्नुहोस् त, ल फटाफट कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त, ल तपाईँहरूले फटाफट कमेन्ट गर्नुहोस् त, क्लियर छ कि छैन? ल भन्नुहोस्, फटाफट कमेन्ट गरिहाल्नुहोस्, बुझ्नु भएको छ? ल क्लियर छ। नेक्स्ट क्वेसनमा जाउँ। ल एउटा विद्यार्थीले कुनै सङ्ख्यालाई 5/4 ले गुणन गर्नुको सट्टा झुकिएर 4 का मुनि 5 ले गुणन गरे, उनको गणनामा कति प्रतिशत त्रुटि भयो भनेको छ है। कन्सेप्ट क्लियर भएपछि बुझ्न सजिलो हुन्छ। सुरेश राज पन्तले पनि बुझ्दैछ, भेरी गुड। ल हेर्नुहोस्, कुनै सङ्ख्यालाई मैले एक्स माने है, कुनै सङ्ख्यालाई मैले एक्स माने, 5/4 ले गुणन गर्नुपर्ने थियो। त्यसो अब यहाँ हेर्नु है, सही मान के हुने भयो र गलत मान के हुने भयो। मलाई पर्सेन्टेज निकाल्नु छ, त्यही भएर म धेरै झमेलामा जान सिधा रेसियो निकाल्ने हो क्या। एक्सलाई हेर्नुहोस् त, एक्सलाई 5 का मुनि 4 ले गुणन गरेको भए सही मान आउँथ्यो, तर एक्सलाई के गरियो, 4 का मुनि 5 ले गुणन गरेका कारण गलत मान आयो नि त। अब के गर्ने हो, रेसियो निकाल्ने हो। यहाँ के को टाउको देखाउने, रेसियो निकाल्ने। एक्स र एक्सको खेल खतम, रेसियोमा एक्स र एक्सको खेल खतम, क्रस गुणा गर्दा 5 पञ्चे 25, 4 चौको 16 भनेपछि अब 5/4 को सट्टा 4/5 ले गुणन गर्नु पर्यो। गुणन गर्नुभयो भने 25 आउनु पर्ने ठाउँमा 16 आउँछ। 25 आउनु पर्ने ठाउँमा 16 आयो। कति लेस भएर आयो त भ्यालु? कति लेस भएर आयो? 9 लेस भएर आयो। लेसवाला भ्यालुको कम्पेरिजन जहिले पनि मोरसँग गर्ने। यो दुईटा मध्येको मोरवाला भ्यालु कति? 25 हो। पर्सेन्टेजको लागि के गर्ने? 100 पर्सेन्टेजको गुणा 25 चौको 100, 9 चौको 36% को चाहिँ इरर हो यो। Your correct answer is option A. X मान्दा मन चसक्क हुन्छ, एक्स मान्दा इएक्सको झझल्को आउँछ कि क्या हो साथीहरूलाई? 100 मान्नु, 100 किन मान्ने? मान्नै पर्दैन। किन मान्नु पर्यो 100? चाहिएकै छैन यहाँनिर। 6 आउट अफ 6 आउँछ। ल, आएको भए पनि सेक्सन अफिसरको इक्जाम नजिक छ, सेक्सन अफिसरको इक्जाम ढोकैमा आइसक्यो, त्यही भएर एक्सतिर धेरै ध्यान नदिने, त्यतातिर हजुर हस्त नमस्कार गर्ने। अहिले सेक्सन अफिसर बन्ने, सेक्सन अफिसरको परीक्षामा नाम निकाल्ने, त्यसपछि एक्स पनि फिर्ता आउने सम्भावना होला, तर एकचोटि गइसकेको र सकेसम्म फिर्ता चाहिँ ल्याउनुहुन्न, रियल लाइफ सजेसन पनि हो। ल ठिक छ, कुरा बुझ्यो? भन्नुहोस् त। Balen Shah, oh my god, 6 out of 6 मिल्यो। बालेन नामै बालेन शाह छ, अब के 6 आउट अफ 6 नमिल्नु है? एक्स नि बधाई दिन आउला नि, बधाई दिन मात्रै होइन, अब मबाट गल्ती भयो हजुर भनेर पनि आउला नि, के त अब नाम निकाल्दा त हेर्नुहोस् के हुन्छ, आफै थाहा पाउनुहुन्छ चाहिने जो जिन्दगानीमा। ल अब यता जाउँ, रमाइलो छ है, रमाइलो छ नि। ल गाह्रो छ, गाह्रो छैन, गाह्रो। ल ओके, ल सर लास्टै एनसी, धन्यवाद हजुर, धन्यवाद। ठिक दामी लाग्यो राज रुचाललाई। ल thank you very much. ल सरको एक्सपिरियन्स खतरा छ, हुनसक्छ। ल अब हेर्नुहोस्, एउटा स्टेसनरी बक्समा कलमको पेनको सङ्ख्या पेन्सिलको भन्दा 40%ले बढी छ, इरेजरको सङ्ख्या कलमको सङ्ख्याभन्दा 25%ले कम छ। यदि बक्समा कलम, सिसा कलम र इरेजरको जम्मा सङ्ख्या 690 छ भने इरेजरको सङ्ख्या पत्ता लगाउनु भनेको छ। ल अब राम्रोसँग हेर्नु है, अब यो पर्सेन्टेज मात्रै होइन, यहाँनिर अब तपाईँहरूलाई म रेसियो पनि सिकाउँदैछु, रेसियोलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा पनि सिकाउँछु है, कसरी ब्यालेन्स गर्ने भन्ने कुरा पनि सिकाउँछु। ल ध्यान दिएर सुन्नु होला है। ल हेर्ने, अब के भनेको छ भन्दाखेरि the number of pens is 40% more than the number of pencils. हेर्नुहोस् है, the number of pens is 40% more than the number of pencils. पेन्सिलको number 100 छ भने के छ त पेनको नम्बर योभन्दा 40% मोर, 100 भन्दा 40% मोर भनेको कति हुन्छ? 140 हुन्छ। रेसियो लियो भने 0 0 क्यान्सल, 2ले काट्यो 7 पटक, 2ले काट्यो 5 पटक, 7:5 हुन्छ यसको रेसियो। अब number of erasers is 25% less than the number of pens. अब इरेजर्सको नम्बर के छ? पेनको भन्दा 25% लेस छ भनेपछि पेनको नम्बर 100 भयो, इरेजरको नम्बर योभन्दा 25% लेस भनेको 75 भयो। 25 चौको 100, 25 तिया 75 भनेपछि यो 4 भयो, यो कति भयो? 3 भयो। यहाँसम्म लेखेको बुझिन्छ कि बुझ्दैन भन्नुहोस् त? यहाँसम्म लेखेकोमा कसैलाई केही कन्फ्युजन छ भन्नुहोस् है। यहाँसम्म लेखेकोमा कसैलाई केही कन्फ्युजन छ? छिटो भन्नु, छिटो छिटो फटाफट भन्नु, केही छ? छैन। ल ओके, त्यसो भए अब हेर्नु, यहाँनिर पेन र पेन्सिलको रेसियो छ, यहाँ के छ? पेन र के छ? इरेजरको रेसियो छ है। यहाँ के छ त भन्दाखेरि the number of erasers is 25% less than the number of pens. ल अब त्यसो भए मलाई भन्नु, यो दुईटामा के कमन छ भन्नुहोस् त? यो दुईटामा के कमन छ? यो दुईटामा के कमन छ? पेन कमन छ। त्यसमा यहाँनिर पेनको ठाउँमा 7 छ, यहाँनिर पेनको ठाउँमा 4 छ। यो 7 र 4लाई बराबर बनाउनु पर्यो कि परेन? 7 र 4लाई बराबर बनाउनु के गर्ने? 7 र 4को एलसिएम बराबर बनाउने, अथवा 7 र 4मा कुनै कमन फ्याक्टर छैन भने के गर्ने? 7लाई के गर्ने? 4ले मल्टिप्लाई गर्ने, अनि 4लाई के गर्ने? 7ले मल्टिप्लाई गर्ने। रेसियोमा यहाँ 4ले मल्टिप्लाई गरेपछि यहाँ पनि 4ले मल्टिप्लाई गर्नु पर्यो, यहाँ 7ले मल्टिप्लाई गरेपछि यहाँ पनि 7ले मल्टिप्लाई गर्नु। यति गरेको बुझ्नुहुन्छ? त्यसो अब हेर्नुहोस् त, पेन, पेन्सिल र इरेजरको रेसियो कति? पेन भनेको चाहे यहाँबाट लिनु चाहे यहाँबाट लिनु, 4 7 28 भयो। पेन्सिल भनेको यहाँबाट लिनु 20 भयो, इरेजर भनेको कति भयो भन्दाखेरि 21 भयो। ठिक छ। ल अब तिनवटैको टोटल रेसियोमा टोटल जोड्नु त कति भयो? 28 20 48 र 21ले 69 भयो है। रेसियोमा यो तिनवटै आइटमको टोटल 69 भयो, तर वास्तवमा त तिनवटै आइटमको टोटल त 690 छ नि त। अर्थात् 69 भनेको 690 हो भनेपछि 69 रेसियो भनेको एक्चुअलमा 690 हो भने 1 रेसियो भनेको भ्यालु कति हो? 10 हो।
तपाईँलाई इरेजरको सङ्ख्या सोधेको छ, यो पेनको सङ्ख्या हो, यो पेन्सिलको सङ्ख्या हो, र यो के हो त इरेजरको सङ्ख्या हो कि होइन? एक रेसियोको भ्यालु 10 छ भने 21 रेसियोको भ्यालु 21 इन्टु 10 हुन्छ। 21 इन्टु 10 भनेको त कति हुन्छ भन्नै पर्दैन होला, 210 कता छ? अप्सन सीमा छ। बात बुझैছি कि नै बुझैছি? बुझ्यो? भन्नुहोस्, कुरा क्लियर छ? हेर्नु यो रेसियोमा पनि काम लाग्छ यो कुरा, यो ब्यालेन्सिङ टेक्निक रेसियोमा पनि काम लाग्छ। ओके, बुझेर आएको थिएँ। ओके ल ठिक छ, निमन चाहिँ बुझ गेली। ल काम दु काम करके दिन, म आफैले बुझिनँ। ल यसरी बुझाएपछि मजा आयो, बहुत निक से बुझ गेली। ल ठिक छ, बहुत निमन से बुझ गेली राम यादव, भेरी गुड, निमन से बुझ गेली सर, ओके इन्जिनियरजी, ल ठिक छ, कुरा बुझ्नुभयो, यो बुझ्नुभयो नि। अब हेर्नु यो रेसियोमा काम आउँछ, यो कहाँ आउँछ? रेसियोमा काम आउँछ। अब ध्यान दिएर सुन्नु है। ल अञ्जना चौधरी दामी छ, ल हेर्नु है। अब त्यसो हेर्नु, म तपाईँलाई रेसियोको कुरा पनि यहाँ सँगसँगै जोडेर सिकाइदिन्छु, रेसियोको ट्रिक पनि यहाँनिर आउँछ। जस्तो तपाईँलाई क्वेसन दिन्छ क्या, ए र बीको रेसियो कति छ? 4:5 छ। अनि बी र सीको रेसियो कति छ भन्दाखेरि 3 is to कति छ? 4 छ। त्यसो अब तपाईँलाई निकाल्नु भन्छ ए बी र सीको रेसियो निकाल्नु भन्छ। त्यसो अब के गर्ने भन्दाखेरि के छ रेसियोमा कमन के छ त्यो हेर्ने, यहाँ पनि बी यहाँ पनि बी छ कमन, 5 र 3 हेर्नुहोस् त, यहाँ बीको ठाउँमा 5 आयो, यहाँ बीको ठाउँमा 3 आयो। अब यो पनि बी यो पनि बी भएका कारण यो 5 र 3लाई हामीले के गर्नु पर्यो? बराबर बनाउनु पर्यो। 5 र 3लाई बराबर बनाउने के गर्ने? 5 र 3 को एलसिएम बराबर बनाउने, अथवा 5 र 3मा कुनै कमन फ्याक्टर छैन भने 5लाई के गर्ने? 3ले मल्टिप्लाई गर्ने, 3लाई के गर्ने? 5ले मल्टिप्लाई गर्ने। अब यो बराबर भयो, यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3 गर्ने, यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5 गर्ने। त्यसो अब ए बी र सीको रेसियो चाहियो भने अब के भयो त भन्दाखेरि ए को भ्यालु 4 त्यहाँ 12, बीको भ्यालु चाहे यहाँबाट लिनु चाहे यहाँबाट लिनु 15, सीको भ्यालु 4 पञ्चे 20 भएन। लु यही हो ए बी र सीको रेसियो। बुझाइछि? यति मजाले पढाउँदा नि नबुझे त इक्जाम दिन नगए नि हुन्छ भन्नुभयो सुनिलजी। ल ठिकै छ, केही छैन। कोही साथीहरूको अझै अब पढेर पनि के त नाम निकाल्ने गरेको कन्फिडेन्स पनि हुनसक्छ, त्यसलाई पनि नजरअन्दाज नगरौँ। Don't underestimate the power of a common Lok Sewa preparing student. स्वाक ट्रिक छ हिरेन्द्र साहु। ल सरको दामी छ तरिका भन्नुभयो, नाम चाहिँ एनइए राख्नु भएको छ, रियल नाम राख्नु न यार, मजा आयो नि। ठिक छ, ब्युटिफुल भयो ट्रिक, बुझ्नुभयो? भन्नुहोस् त सबै साथीहरू, भन्नुहोस् फटाफट कमेन्ट गर्नुहोस् त। Everybody clear? Sudeep Thapa दामी छ, मैले आफैलाई भने साथीहरू सक्नुहुन्छ। ए ल हजुरले पढाएको बुझिन्छ, ओके बुझ्नु पर्यो। अब हेर्नु है, यो ट्रिक तपाईँलाई रेसियोमा पनि काम लाग्नेवाला छ है, रेसियोमा पनि काम लाग्नेवाला छ। नेक्स्ट जाउँ। एउटा सहरको जनसङ्ख्यामा 60% पुरुष र बाँकी महिला छन्। पुरुषमध्ये 40% साक्षर छन् र बाँकी निरक्षर छन् भने महिलामध्ये 25% साक्षर र बाँकी निरक्षर छन्। यदि उक्त सहरको जम्मा साक्षर जनसङ्ख्या कति छ? 1,02,000 छ भने सहरको कुल जनसङ्ख्या कति होला? अरे ल, पर्सेन्टेजको टोटल के हुन्छ? 100 हुन्छ है। पर्सेन्टेजको टोटल के हुन्छ? 100 हुन्छ। 60%, 100को 60% मेल छन्। 100को 60% भनेको 60 जना मेन छन् 100 मध्ये भने वुमेन कतिजना छन् त? 40% छन्। अब लिटरेटको सङ्ख्या निकाल्नु पर्यो है, लिटरेटको सङ्ख्या निकाल्नु पर्यो। अब हेर्नुहोस्, यो जुन 60 जना मेल छन्, हेर्नुहोस् त, 60 जना मध्ये पुरुष मध्ये 40% साक्षर छन्, यसको 40% चाहिँ साक्षर छन्, प्लस महिला 40 जना छन् भने यसको कति पर्सेन्ट त भन्दाखेरि महिला मध्ये 25% चाहिँ के छन् त? 25% चाहिँ के छन् त? जम्मा साक्षर जनसङ्ख्या सोधेको छ। सो जम्मा साक्षर पुरुष प्लस जम्मा साक्षर महिला जोड्दा त साक्षर जनसङ्ख्या आउँछ। त्यसो भए यो कति आयो त? 0 0 र दुईटा 0 खेल खतम, 6 चौको 24 प्लस 25 एकान 25, 25 चौको 100, 4.40। भनेपछि हेर्नुहोस् त, अब हाम्रो हिसाबले कति आयो त? 34 आयो। के साक्षर जनसङ्ख्या 34 आयो। यो 34 भनेको वास्तवमा कति हो भन्दाखेरि 1,02,000 हो। यो 34 भनेको कति हो भन्दा 1,02,000 हो। 34को 3 गुणा हो 102, भनेपछि एक रेसियोको भ्यालु कति हो? 3000 हो। एक रेसियोको भ्यालु कति हो? 3000 हो। अब एक रेसियोको भ्यालु 3000 हो भने 100 रेसियोको भ्यालु निकाल्न के गर्नु पर्यो? 100 इन्टु के गर्नु पर्यो? 3000 गर्नु पर्यो कि परेन? 100 इन्टु के गर्नु पर्यो? 3000 गर्नु पर्यो। ल 100 इन्टु के गर्नु पर्यो त भन्दाखेरि साथीहरू 100 इन्टु 3000 गर्नु पर्यो। 3को पछाडि एउटा, दुईटा, तिनवटा, चारवटा, हेर्नुहोस् त, तिनवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा जिरो होइन। ल 3 लाख चाहिँ तपाईँहरूको सही उत्तर हुन्छ। कुल जनसङ्ख्या कति भन्दाखेरि 3 लाख। फर्स्ट दिन हो आज, नामै के हो? छियावै छ, छियावै, छियावै। मैले भनिसकेँ यस्ता नाम छियावै, पोका, डल्ला, लेनाबा, यस्ता नाम राखेर नआउनु होला, रियल नाम राख्नु होला है। राज रुचाल बुझ्यो? क्लियर छ कि छैन? अघि नै बनाएको थियो विजय यादव, भेरी गुड, ठिक छ, भयो, क्लियर छ नि कुरा? हेर्नु है, सटिक वेमा जान्छौँ। 8 8 8 3 कसरी नि, 3 कसरी, कता कति, यस्तो यहाँनिर नि 34को कति गुणा हो? 102, 34को 3 गुणा होइन, 34को 3 गुणा हो, पछाडि 3टा जिरो, त्यही भएर 34को 3000 गुणा हो। टोटल जनसङ्ख्या त 100 हो, एकको भ्यालु 3000 हो भने 100को भ्यालु 100 इन्टु 3000 गरेको। आइक्यू दिमागमा पनि, आइक्यू ढिलामा पनि राम्रो हुने भयो। ओके ल ठिक, 30मा 30 मिलाउने भयो, ल मिलाउनुहोस्, पास गर्नुहोस्, केही छैन। तपाईँहरू पास भएर चाहिँ सम्झिनु होला एकचोटि है, पास भएर चाहिँ सम्झिनु होला। अनि पढाइ सेवाले एकदम बवाल टिचरबाट के त रिटर्न पेपरको अफिसरको कमान्डो क्लास पनि गर्दैछ, एकदम बवाल प्रशिक्षकबाट। त्यसका लागि पनि तपाईँलाई मैले अहिले सूचना गरेँ है। कैलाश सरको किताब किन्नु अनि मजाले बुझ्छन् हो, पढ्नुहोस्, अल्टिमेट आइक्यू हो तपाईँले पढ्ने किताब आइक्यू हो, मजाले पढ्दा हुन्छ है। प्रशिक्षकको नाम भन्छौँ, don't worry, हामी भन्छौँ, चिन्ता नगर्नु होला। 30मा कति मिलाउँदा बेस्ट होला? बेस्ट त 30मा 30 मिलाए हुन्छ नि, त्यसको त कुरै गर्नु परेन नि होइन। ल, हालै सम्पन्न माध्यमिक परीक्षामा कुल 4 लाख विद्यार्थीहरू सहभागी भए। तीमध्ये 35% महिला र बाँकी पुरुष थिए। पुरुषहरूको उत्तीर्ण प्रतिशत 70% छ र कुल उत्तीर्ण प्रतिशत 65% छ भने महिलाहरूको उत्तीर्ण प्रतिशत कति हो? ल, पढाइ सेवामा खादा माला लगाउन आउँछु भन्नुभएको छ। ओके ल ठिक छ, बेस्ट अफ लक, पास हुनुहोस्, राम्रो गर्नुहोस् है। ल त्यसो अब हेर्नु यहाँ, अब यहाँ पर्सेन्टेज सोध्यो, यहाँ पर्सेन्टेज सोध्यो। अब मलाई भन्नु त के पर्सेन्टेजको लागि एक्चुअल चाहिन्छ? मोफाको चाहिँ अहिले तत्काल चाहिँ अलिकति गर्न नसकिएला। दादा मोफाको कमान्डो गराउने कि नै भन्नुभयो, प्यारो भाइ नै होला हुनेवाला, हाकिम लेख्नु भएको छ, भाइ नै होला, बहिनी त पक्कै होइन होला। मेरो नाम सोध्दै हुनुहुन्छ, अरे वाह हितेन्द्र साहुजी, मेरो नाम कैलाश ढकाल हो है, मेरो नाम चाहिँ कैलाश ढकाल हो है। हजुरको अल्टिमेट आइक्यू मसँग नि छ भन्नु बुझा। ल अब हेर्नु, यहाँ तपाईँलाई पर्सेन्टेज सोध्यो, यहाँ तपाईँलाई के सोध्यो? पर्सेन्टेज सोध्यो। यसका लागि यो एक्चुअल भ्यालु चाहिँदैन। यो 4 लाख राख्नुहोस्, 4000 राख्नुहोस्, 3500 राख्नुहोस्, 3600 राख्नुहोस्, यो लास्टमा पर्सेन्टेज सोधेको छ नि, यसलाई केही म्याटर गर्नेवाला छैन। त्यसो भए पर्सेन्टेजको टोटल त कति हुन्छ? 100 हुन्छ। अब 100मा के भयो त भन्दा 35% महिला छन् अरे। अब वुमेन कति छन्? 35 छन्। हेर्नु है, 100 मध्ये वुमेन 35 छन् भने म्यान कति छन्? 100 माइनस 35 भनेको 65 जना चाहिँ के छन् त? म्यान छन्। ल अब के त पुरुषहरूको उत्तीर्ण प्रतिशत 70% छ। हेर्नुहोस् अब यो 65 जुन पुरुष छ यसको 70% भनेको यसको 70 का मुनि 100 भनेको उत्तीर्ण पुरुषको सङ्ख्या प्लस। अब जम्मा महिला 35 जना छन्, मानौ 35 जनाको एक्स पर्सेन्ट चाहिँ के भयो? उत्तीर्ण भयो भने 35 इन्टु एक्सका मुनि 100 यति गर्दा अब के छ त भन्दाखेरि कुल उत्तीर्ण प्रतिशत 65% छ भनेको जम्मा त 100 हो, 100को 65% भनेको कति हुन्छ? 65 नै हुन्छ कि हुँदैन? 100को 65% भनेको 65 नै हुन्छ। यो लेखेको बुझ्नुहुन्छ? यो लेखेको बुझिन्छ कि बुझिँदैन? बुझिन्छ। ल अब यहाँबाट के गरिदिनु त तपाईँ भन्दाखेरि 35 का मुनि 100 कमन तानिदिनु है, यहाँबाट 35 का मुनि 100 कमन तानिदिनु। यति गर्नु यहाँ 65 इन्टु 2 130 बाँकी भयो, 130 प्लस एक्स भयो, यो इक्वल्स टु के भयो? 65 भयो। ल 5ले काट्छ कति पटक? 5ले काट्छ 7 पटक, 5ले काट्छ 13 पटक। भनेपछि यहाँबाट आयो 130 प्लस एक्सको मान कति आयो भन्दाखेरि 13 इन्टु 100 भनेको 1300 का मुनि 7 आयो। भनेपछि अब यहाँबाट एक्सको मान निकाल्नु पर्यो। हेर्नुहोस् त, यहाँबाट एक्सको मान निकाल्नु पर्यो भने यो 130 त यता जाने भयो है। भनेपछि यो भनेको कति हुन्छ? 1300 माइनस 1300 माइनस 13 साता 91, 910 का मुनि 7। 1300 माइनस 900 भएको भए 400 हुन्थ्यो, अझै 10 कम गर्नु पर्यो, 390 का मुनि 7 आयो। 7 पञ्चे 35, 7 पञ्चे 35 कति भयो? 4 माथि 40, फेरि के भयो त भन्दाखेरि अब 7 पञ्चे 35 नै भयो, 7 पञ्चे के भयो त 35 नै भयो। अब 55 पछि हेर्नुहोस् त अब के आउँछ त, 7 भन्दा सानो सङ्ख्या आयो भने 55 पछि दशमलव लाग्नुपर्छ। अब यहाँ मलाई भन्नुहोस् त 55 पछि दशमलव लागेको अप्सन के छ? एउटै छ होला नि। त्यसो भए एन्सर के होला? 55.7 होला। होला कि नहोला? ओके, मोफा अफिसर भएर च्वाक सुब्बिनी पट्याउने हो, ठिकै छ। खरेनी पट्याए नि पट्याउनुहोस्, सुब्बिनी पट्याए नि पट्याउनुहोस्, मलाई त के छ र, म त खुसी हुने हो, ताली बजाइदिने हो, ल ठिक छ भन्ने हो। केही छैन जिन्दगानीमा, मरिलानु के छ। बुझ्नुभयो कि बुझ्नुभयो नि त यो? ल भन्नुहोस्, ठिक छ, कुरा बुझ्यो भन्नु है सबैले, क्लियर छ नि कुरो, सबले बुझ्यो? ल ल, हावा गफ नगरौँ, एक्ज्याक्टली हावा गफ नगरौँ है, पढ्ने माल छ। अब यो 4 लाख कता गयो भन्ने त कोही छैन नि। सर यो 4 लाख कता हराउनु भयो? यो 4 लाखको सट्टा 4000 राख्नुहोस्, 3500 राख्नुहोस्, 2947 राख्नुहोस्, that does not matter. यो भ्यालुसँग यो प्रश्नको सरोकार छैन, किनभने लास्टमा उत्तीर्ण प्रतिशत सोध्यो। यहाँ सङ्ख्या सोधेको भए चाहिँ के हुन्थ्यो, यो भ्यालु एक्ज्याक्ट काममा लिएर गर्नु पर्थ्यो, तर सङ्ख्या नसोधेर तपाईँलाई प्रतिशत सोधेको कारणले गर्दा मैले यो 4 लाखमा जानु परेन। अघि नै भनेको छु त पर्सेन्टेजका लागि एक्चुअल भ्यालु चाहिँदैन भनेर। 4 लाख लुटियो। ओके ल भयो, कुरा बुझ्नुभयो भन्नु त सबै साथीहरूले भन्नु है, कुरा बुझ्नुभयो। अब सबै प्रश्न फेरि एकदम सटिकमै आइहाल्छ भन्ने हुँदैन, थोरै टाइम लाग्ने प्रश्नहरू पनि हुन्छन्, हरेक खाले क्वेसन गर्न जान्नु पर्यो क्या हजुरहरूले। ल अब अर्को प्रश्नतर्फ म अगाडि बढेँ है त साथीहरू, अर्को प्रश्नतर्फ अगाडि बढेँ। यो भनेको युपिएससीलाई सोधेको क्वेसन हो, यो भनेको तपाईँको युपिएससीको क्वेसन हो है, यो भनेको युपिएससीको क्वेसन हो। नन भर्बल पनि गर्नुहुन्छ, अब भ्याइँदैन नन भर्बल गर्न त। यही के त भन्दा एउटा भर्बलको सिलोजिजम गरिदिन्छु, सबसे गाह्रो तपाईँहरूलाई लाग्ने नयाँ टपिक त्यो गरिदिन्छु, बाँकी भनेको न्युमेरिकल पार्टै गर्छौँ, त्यो फिगरको पार्ट मैले पढाउँदिनँ, भ्याउँदिनँ अहिले है, त्यो समय नै छैन त्यत्रो पढ्नलाई। ल अब यहाँ हेर्नु, एउटा सहरको वयस्क जनसङ्ख्यामा 40% पुरुष र 30% महिला के छन्, विवाहित छन्। यदि कुनै पनि पुरुषले एकभन्दा बढी महिलासँग र कुनै पनि महिलाले एकभन्दा बढी पुरुषसँग विवाह गरेका छैनन् र कोही पनि विधवा वा विधुर छैनन् भने विवाहित वयस्क जनसङ्ख्याको प्रतिशत कति होला भनेको छ। ल ऱ्याङ्किङ अर्डर र डिस्टेन्स एन्ड डिरेक्सनको गरिदिनु न सर एक दिन, अब त्यो भ्याइँदैन होला हौ हजुर, कता के के छन्, यत्रो टपिक छन्, म 10 दिनमा के के भ्याउँ। ऱ्याङ्किङ अर्डर र डिरेक्सन एन्ड डिस्टेन्सको त मेरो युट्युब कैलाश ढकालमा गएर हेर्नु, कस्तो कस्तो क्वेसन चाहिन्छ सबै सल्भ गरेको छ। पेपर कटिङ र फोल्डिङको कन्सेप्ट छैन मलाई प्लिज, त्यो भनेको सिम्पली मिरर इमेज र वाटर इमेजको कन्सेप्ट हो, केही छैन अरू। त्यति मिरर इमेज र वाटर इमेज बुझ्यो भने सकिन्छ है। ल अब हेरौँ यहाँ, ल अब म पुरुषको सङ्ख्यालाई, मेलको सङ्ख्यालाई एम मान्छु, फिमेलको सङ्ख्यालाई के मान्छु, एफ मान्छु है, फिमेलको सङ्ख्यालाई के मान्छु, एफ मान्छु है। त्यसो हेर्नुहोस्, अब मेल मध्येको कति पर्सेन्ट विवाहित छन्, 40% विवाहित छन्, मेल मध्येको 40% विवाहित छन्। अनि फिमेल मध्येको कति पर्सेन्ट विवाहित छन्, फिमेल मध्ये कति पर्सेन्ट विवाहित छन्, 30% विवाहित छन्। यति कुरा लेखेको बुझ्नुहुन्छ। अब हेर्नु यहाँ, एकजनाले एकजनाभन्दा बढीसँग विवाह गर्न पाउँदैन, यसको मतलब के हुन्छ, म्यारिड कपल्सको सङ्ख्या त बराबर हुनु पर्यो कि परेन? जतिजना केटा मान्छे विवाहित छन् केटी मान्छे पनि त्यतिजना नै विवाहित हुनु पर्यो कि परेन? पर्यो। भनेपछि यो दुईवटा भ्यालु के हुनु पर्यो, इक्वल हुनु पर्यो। त्यसो अब मेल अपन फिमेल गर्नु भने पर्सेन्ट पर्सेन्ट काटियो, 30 का मुनि 40 हुन्छ, अर्थात् मेल 30 जना रहेछन् भने फिमेल 40 जना, रेसियो यसलाई 300 400 3000 4000 3 4 जति माने पनि केही फरक पर्दैन है त। त्यसो अब हेर्नुहोस्, अब विवाहित पुरुष कतिजना भयो, अब हेर्नुहोस् त मेल 30 जना रहेछन्, हेर्नु है, मेल 30 जना रहेछन्, मेल 30 जना रहेछन्, 30 मध्येको 40% चाहिँ विवाहित छन्, 30 मध्येको 40% चाहिँ के छन्, विवाहित छन्, प्लस फिमेल कति छन्, 40 जना छन्, 40 मध्येको कति पर्सेन्ट विवाहित छन्, 30% चाहिँ के छन्, विवाहित छन्। त्यसै यहाँ पनि 12 आयो, यहाँ पनि 12 आयो भनेपछि टोटल म्यारिड पपुलेसन कति भयो, 24। टोटल म्यारिड कति भयो, 24 भयो। हेर्नुहोस् त म्यारिड कति छन्, 24 जना छन्। टोटल कति मध्ये मेल 30 फिमेल 40 भनेको टोटल 70 मध्ये हो यो। पर्सेन्टेजका लागि के गरौँ, 100%ले मल्टिप्लाई गरौँ, 0 0 क्यान्सल भयो, यो भनेको 240 का मुनि 7 आयो। ल 7 यहाँ 21, 3 बाँकी 30, 7 चौक 28, 2 बाँकी 34, 2 का मुनि 7% चाहिँ म्यारिड के त यो वयस्क जनसङ्ख्याको 34 2 का मुनि 7% चाहिँ के छन्, विवाहित छन् भनेको युपिएससीको क्वेसन हो। के बुझ्नु भएन भन्नुहोस् त? बुझिएन? ल एकचोटि फेरि हेर्नु है, जसले बुझेन सुनिहाल्नु। युपिएससीको क्वेसन भएकोले मात्रै रिपिट गर्दैछु, नभए त गरिदिन्थेँ। हेर्नुहोस्, मैले यो सहरमा मेल एमजना छन् र फिमेल चाहिँ एफजना छन् भनेर माने भने 40% पुरुष विवाहित छन्। मेल मध्येको के छन्? 40% विवाहित छन् र फिमेल मध्येको कति पर्सेन्ट विवाहित छन्? 30% विवाहित छन्। अब हेर्नु त, एकजनाले एकजनाभन्दा बढीसँग विवाह गर्न मिल्दैन भन्नुको मतलब मेल मध्ये जतिजना विवाहित छन् फिमेल मध्ये त्यति नै जना विवाहित हुनु पर्यो कि परेन? यो कुरा बुझ्नु है। हेर्नुहोस्, एकजनाले एकजनाभन्दा बढीसँग विवाह गर्न पाउँदैन, यसको मतलब के हो त भन्दाखेरि जतिजना मेल म्यारिड छन् त्यति नै सङ्ख्यामा के हुनु पर्यो? फिमेल पनि म्यारिड हुनु पर्यो कि परेन? पर्यो। स्क्रिन क्लियर गर्नु न भन्नुभएको छ। के को नेट कति एमबिपिएसको नेट हो, अलिकति गतिलो नेट जोड्नु कम्पनीको अथवा स्पिड बढाउनु, यहाँबाट ठिक छ। ल त्यसो अब मेललाई यता आएर फिमेलले भाग गर्नुभयो भने उता पर्सेन्ट पर्सेन्ट काटिन्छ, 30 का मुनि 40 हुन्छ। भनेपछि मेल 30जना रहेछन् भने फिमेल कतिजना रहेछन्? 40जना रहेछन् भन्ने अर्थ आउँछ। अब हेर्नुहोस्, अब मेल मध्येको 40% विवाहित छन् नि त, मेल 30जना छन्, 30जना मध्येको 40% चाहिँ विवाहित छन् भनेपछि विवाहित पुरुषको सङ्ख्या यति भयो, प्लस महिला 40जना छन्, यो 40 मध्येको 30% चाहिँ विवाहित छन् अथवा यो सङ्ख्या त इक्वल हुनुपर्छ, डाइरेक्ट छापिदिए भइहाल्यो नि, यो 12 हो भने यो पनि 12 भयो, भनेपछि जम्मा 24जना के छन् त वयस्क विवाहित छन्। अब 24जना विवाहित छन्, टोटल कति मध्ये हो त भन्दा मेल र फिमेलको टोटल त कति हो यहाँ 30 र 40को 70 मध्ये हो नि त। पर्सेन्टेजका लागि के गरेको 100%ले गुणा गरेको, 0 0 क्यान्सल, यो भनेको 240 का मुनि 7% आयो, 7 तिया 21, 3 बाँकी 30, 7 चौको 28, 2 बाँकी 34, 2 का मुनि 7% चाहिँ यसरी भयो। बुझ्गेली बात? मेल 30जना कसरी? अब यहाँ सल्भ गरेर नि कसरी भन्नु, मेल मध्येको 40% र फिमेल मध्येको 30% विवाहित छन्। अब के हो त? एकजनाले एकजनाभन्दा बढीसँग विवाह गर्न पाउँदैन भन्नुको मतलब गाउँमा 100जना पुरुष विवाहित छन् भने 100जना महिला विवाहित भन्ने अर्थ आएन। त्यही भएर म्यारिड मेल र म्यारिड फिमेलको नम्बर बराबर, यहाँबाट मेल बाई फिमेल गऱ्यो भने 30 बाई 40 भएन। यसलाई 300 र 400 लिए पनि हुन्छ, रेसियो त हो नि। यसलाई 3 र 4 लिए पनि हुन्छ, 3000 र 4000 लिए पनि हुन्छ, that does not matter, त्यसले केही फरक पार्दैन। युपिएससीमा सोधेको क्वेसन हो है साथीहरू, युपिएससीमा सोधेको क्वेसन हो। क्लियर भयो? अब भन्नुहोस् ल, सबैले भन्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन? अब कि बार बुझगेली सर, ओके ल, राम प्रकाशले बुझ्नुभयो। अरू साथीहरूले भन्नुहोस् त ल, बुझ्नुभयो?